सुविधा दिएको क्याबिनेटले निर्णय गरेको कुरा त कार्यान्वयन गर्नु पर्यो नि। कार्यान्वयन गर्नलाई एक वर्ष लाग्ने त कोही हुँदैन। भदौको क्याबिनेटको बैठकले दिएको छुट सुविधा त तुरुन्तै तत्काल लागू गर्नु पर्थ्यो, त्यो पनि भएन। श्रम मन्त्रालयले जुन श्रम स्वीकृति दिनुपर्ने थियो त्यो पनि 400बाट घटाएर 100वटा मात्रै छ अहिले थियो। त्यस्तै मेन पावरहरूको स्वीकृति यहाँबाट छैन। त्यस्तै स्वास्थ्यसँग सम्बन्धित मेडिकल यहाँबाट हुँदैन। त्यो लगायत यहाँबाट नचलाउने एउटा डिजाइन अनुसार नै यो भएको हो। त्यस कारणले अब सरकारले दिएको झुटो आश्वासनमा हामी पर्ने छैनौँ। यहाँ सबै एकढिक्क भएर अब हामी आन्दोलनको तयारी गर्नेछौँ। अबको आन्दोलनले अवश्य पनि यो विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थल दिगो रूपमा यहाँबाट सञ्चालन हुनेछ।
काठमाडौँ बाहेक बाहिर चाहिँ हामी जान हुन्छ हुन्न भन्ने मानसिकता काठमाडौँमा रहेका सम्पूर्ण ती चाहिँ व्यवसायीहरूमा त्यो एउटा मानसिकता छ। र दोस्रो कुरो हामीले हिजो पनि भनेको थियौँ, यो काठमाडौँको एयरपोर्ट लाई चाहिँ जुन टाइम घटाएर जुन सञ्चालन गरिएको थियो त्यतिखेर त्यो यता डाइभर्ट भइसकेका थिए। त्यो डाइभर्ट हुने बेलामा पनि हाम्रो निजी क्षेत्रको भनाइ के थियो भने कतै यसलाई डाइभर्सन पुलको रूपमा त चाहिँ काम गरिएको होइन भन्ने जुन किसिमको निजी क्षेत्रको शङ्का थियो, आज त्यो कुरो प्रमाणित भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँको चाहिँ जुन मर्मत सम्भारको कामहरू अब हिजोका भन्दा आज बढाएर 18 घण्टा चाहिँ सञ्चालनमा आएको छ। त्यसले गर्दा पनि यो क्षेत्रको हाम्रो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई सञ्चालनमा ल्याउन सरकारकै चासो छैन भने निजी क्षेत्रले त कति गर्न सक्ने र मुख्य गरेर त सरकारले बोल्छ एउटा गर्छ अर्को। अब सरकारले हामीले एकदमै पूर्ण सञ्चालनमा ल्याउँछौँ भनेर यहीँको हाम्रो अर्थमन्त्रीले पनि हरेक फोरममा तपाईँको चाहिँ भन्ने गर्नुभएको छ। हामीलाई आशा लाग्छ तर काम हुन सक्दैन।
यसमा अब समर शेड्युल सुरु भयो 31 मार्चदेखि समर शेड्युल। 30 मार्चदेखिको समर शेड्युलमा यी एयरलाइन्सहरूले उडान राखेको छैनन्। उडान नराखेपछि उडान पनि भएन। र अब अहिले हामी कहाँ हुने भने नेपाल एयरलाइन्सको हप्तामा एउटा फ्लाइट काठमाडौँ कुआलालम्पुर भैरहवा काठमाडौँ, यो हरेक हप्ता मङ्गलबार बिहान आउने किसिमले नयाँ सेड्युलमा त्यो आएको छ। अनि अरू एयरलाइन्सको फ्लाइट अहिले राखिएको छैन। सम्भावना जजिरा एयरवेजको हामीले बुझ्दा उसले अप्रिल महिनाभरिमा त हुँदैन, मे महिनादेखि फेरि हामी फ्लाइट सञ्चालन गर्छौँ राख्छौँ भन्ने आश्वासन आएको छ। थाई एयर एसियाको अप्रिलमा फ्लाइट छैन, मेमा केही चार्टर उडानहरू गर्ने भन्ने कुरो गरेका छन्। सरकारी क्षेत्रबाट त हामी विमानस्थल सञ्चालन गरिराखेको भयो, तर जहाँ बिजनेसको जननी नै हो, बिजनेसको हब हो, त्यो ठाउँमा मेरो बुझाइमा खास गरी भैरहवा, बुटवल, लुम्बिनी प्रदेशका व्यवसायीहरूले मुख्य रूपमा जो ट्राभल टुरिज्म व्यवसायसँग हुनुहुन्छ उहाँहरूको पहल अलिक कम भयो कि जस्तो देखिन्छ। किनभने नेपालमा यात्रुहरूको आवागमन काठमाडौँ विमानस्थलमा त छ, राम्रै चाप छ। विमानस्थलहरू त्यहाँ कहिलेकाहीँ वायुयानहरूले होल्ड गर्नुपर्ने पनि कन्जेसनले त्यो पनि हुन्छ, देखिन्छ। तर त्यही भएको काठमाडौँमा प्यासेन्जर जे हुन्छ सबै काठमाडौँकै त होइन, ती प्यासेन्जरहरू त मेचीदेखि महाकालीसम्मका प्यासेन्जर हुन्, सबै काठमाडौँ जाने, भैरवबाट उड्न नचाहने भने केही जटिलता त छन्।
3 दिन सरको ड्युटी यता।
हामी बिहान झन्डै बाहिर गएको।
आउनु न पछाडि फर्कौँ।